जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। मित्रहरू, आजबाट हामीले शमूएलको दोस्रो पुस्तकबाट हेर्न गइराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएल 1 अध्याय। दाउदले साउलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथि विजयपछि दाउद फर्के र तिनले 2 दिन सिक्लगमा बिताए। साउलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एकजना मान्छे साउलको शिविरबाट आयो। जब त्यो दाउदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारिए। साउल र उनका छोरा जोनाथन पनि मारिए। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भनी तैँले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामाथि झुकेका मैले देखेँ अनि रथहरू र घोडचडीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखे र मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई तँ को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तर उनले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर। म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भन्ने मलाई थाहा थियो। तब मैले उनको शिरबाट, शिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि साउल र उनका छोरा जोनाथन र परमप्रभुको सेना र इजरायलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्म उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु कि तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येका एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यस हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेको थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस्, मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्। साउल र जोनाथनका निम्ति दाउदको विलाप। त्यसपछि साउल र उनका छोरा जोनाथनका निम्ति दाउदले यसरी विलाप गरे अनि यो विलापको गीत यहूदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यासारको पुस्तकमा यो गीत लेखिएको छ। हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरिढलेको छ। महावीरहरू कसरी ढले? गातमा यी कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होऊन्। किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पछि फर्केन, साउलको तरबार म्यानमा कहिल्यै रित्तै फर्केन। साउल र जोनाथन जीवित हुँदा मनपर्दा र मायालु थिए। मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलिया थिए। हे इजरायलका छोरी हो, साउलको निम्ति रो, जसले तिमीलाई राता राता दामी बुट्टादार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले? जोनाथन तिमीहरूका डाँडामा मरिढलेका छन्। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दो थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो। स्त्रीको प्रेमलाई जित्ने महावीरहरू कसरी ढले? युद्धका हतियारहरू नष्ट भए। दोस्रो शमूएल 2 अध्याय। दाउद हेब्रोनमा यहूदाका राजा भएका।
त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। यसैले दाउद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। आफूसँग लागेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाउदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहूदाका मानिसहरू आएर दाउदलाई त्यहाँ राजा अभिषेक गरे।
यहूदाका घरानामाथि
याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकोमा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन्। अनि तिमीहरूले यो काम गरेका हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। बलिया र आँटिला हो, किनभने तिमीहरूका स्वामी साउलको मृत्यु भएको छ र यहूदाका मानिसहरूले मलाई आफ्ना राजा अभिषेक गरेका छन्। साउल र दाउदका घरानाका बीचमा गृहयुद्ध भएको। यसै बीचमा साउलका सेनापति नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतलाई यर्दनवारी महनोममा ल्याए अनि गिलाद, असुरी, इजरायल, इफ्राइम र बेन्यामिन र सारा इजरायलीमाथि तिनलाई राजा तुल्याए। इजरायलका राजा हुँदा इस्बोसेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहूदाको घराना चाहिँ दाउदकै पछि लाग्यो। हेब्रोनमा यहूदाको घरानामाथि दाउदले 7.5 वर्षसम्म राज्य गरे। नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे अनि एरुयाहका छोरा योआबले दाउदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एक अर्कालाई गिबोनको पोखरीनेर भेटे र एउटाले पोखरीको वारी र अर्काले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। अबनेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरू मध्येका कोही आएर हाम्रो सामुन्ने एक एकजना गरी लडुन्। योआबले जवाफ दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। यसै कारण तिनीहरू आए र बेन्यामिन र साउलका छोरा इस्बोसेतका तर्फका 12 जना र दाउदतर्फका 12 जना एक एक जना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आ-आफ्नो विरोधीको टाउको समातेर कोखमा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ टले। यसकारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। त्यस दिन घमासान युद्ध भयो अनि अबनेर र इजरायलका मानिसहरू दाउदका फौजको सामु हारे। सरुयाहका तिनै भाइ छोराहरू योआब, अबिशै र असाहेल त्यहाँ थिए। असाहेल मैदानमा कुद्ने हरिण जत्तिकै छिटा थिए र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अबनेरको पछि खेद्दै गए। तब अबनेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हो? हो भनी तिनलाई जवाफ दिए। अबनेरले भने, दाहिने कि देब्रे लागेर जवानहरूमध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले तिनलाई खेद्न छोडेनन्। अबनेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रा दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यत्र लाग्न मानेनन्, तब अबनेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यहीँ नै अडिए। तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा गिहनेरको अम्मा डाँडामा नआइपुगुन्जेल योआब र अबिशैले चाहिँ अबनेरलाई खेदि नै रहे। बेन्यामिनहरू अबनेरतर्फ जम्मा भए र एउटै दल भएर एउटा डाँडाको टाकुरामा युद्धको लागि तयार भए। अबनेरले कराएर योआबलाई भने, के मारकाट गरिरहने? त्यसको परिणाम आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइबन्धुहरूलाई खेद्न छोडिदिनु भने के तिमी आफ्ना मानिसहरूलाई फर्काउँदैनौ? योआबले जवाफ दिए, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहानसम्म पनि आफ्ना भाइबन्धुलाई खेद्न छोड्ने थिएनन्। तब योआबले तुरही फुके र सबै मानिसहरूले इजरायलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो। अबनेर र उनका मानिसहरू रातभरि आराबाबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। जब योआब अबनेरलाई खेद्न छोडेर आए तब तिनले आफ्नो फौजलाई भेला गरे र असाहेल बाहेक दाउदका 19 जना मानिसहरू कम भेटाइए। तर दाउदका फौजले अबनेरका पछि लाग्ने बेन्यामिनीहरूका 360 जनालाई मारेका थिए। तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेममा तिनका बुवाको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। दोस्रो शमूएल 3 अध्याय। दाउदको परिवार। साउल र दाउदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाउदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा इजरायली अहिनोम थिइन्। तिनका माइला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अब्सालोम थिए, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदोनिया थिए, जसकी आमा हग्गीत थिइन्। खाइला शपत्याह थिए, जसको आमा अबिटल थिइन्। अनि कान्छा चाहिँ इत्राम थिए, जसको आमा दाउदकी पत्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मिएका दाउदका छोराहरू थिए। अबनेरले दाउदसँग मिलापको बाचाबन्धन बाँधेका। जब साउल र दाउदका घरानाको बीचमा युद्ध हुँदै गयो तब अबनेरले बिस्तार बिस्तार साउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अत्याकी छोरी रिस्पा नाउँ भएकी साउलकी उपपत्नी थिए। इस्बोसेतले अबनेरलाई सोधे, तिमी मेरो बुवाकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अबनेरले साह्रै रिसाएर भने, के म यहूदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइ र उनका मित्रहरूको भक्त थिएँ र मैले तिमीलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लगाउनुहुन्छ। अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पुरा गर्न म सकेसम्म गर्दिनँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बेर्सेबासम्मै इजरायल र यहूदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अबनेरसँग साह्रै डराएका हुनाले इस्बोसेतले अरू केही पनि भन्न सकेन। त्यसपछि अबनेरले हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इजरायललाई तपाईतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाफ पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाउदले साउलका छोरा इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खलडीको दाम तिरेर मग्नी गरेको मेरो पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिकललाई आफ्ना पति लेसका छोरा पल्तिएल कहाँबाट झिकाए। अबनेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै बहुरिमसम्म मिकलको पछि पछि आए। अब इजरायलका धर्मगुरुहरू कहाँ आएर अबनेरले भने, निकै अघिदेखि नै तपाईहरूले दाउदलाई आफ्ना राजा तुल्याउन खोज्नु भएको हो। अब यो काम पूरा गर्ने समय यही हो, किनभने दाउदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इजरायललाई पलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अबनेरले बेन्यामिनीहरूसँग पनि कुरा गरे र त्यसपछि इजरायलीहरू र बेन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अबनेर हेब्रोनमा दाउद कहाँ गए। जब अबनेर दाउदको सामुन्ने हाजिर भए तब उनीसँग 20 जना मानिसहरू थिए र दाउदले उनीहरू सबैका निम्ति भोज दिए। तब अबनेरले दाउदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इजरायलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईँले राज्य गर्नुहोस्। तब दाउदले अबनेरलाई बिदा दिए र उनी शान्तिसँग गए। योआबले अबनेरलाई मारेका। दाउदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के। तर त्यसबेला अबनेर चाहिँ शान्ति साथ बिदा भइसकेकाले उनी दाउदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे, तब नेरका छोरा अबनेर राजा कहाँ आएर शान्तिसाथ फर्किगएको कुरा तिनीहरूले सुने। राजा कहाँ गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अबनेर यहाँ हजुर कहाँ आएका थिए? हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अबनेरलाई चिन्नु नै भएको छ? उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाउदको सामुन्नेबाट निस्के, तब तिनले अबनेरको पछि समाचारवाहकहरूलाई पठाए र तिनीहरूले अबनेरलाई सिराको इनारदेखि फर्काएर ल्याए र दाउदलाई यो सब थाहा थिएन। अनि जब अबनेर हेब्रोनमा फर्के, तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्न न्युमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अबनेरलाई भुँडीमा घोचेर मारे। तब दाउदले यो खबर पछि पाए र भने, नेरका छोरा अबनेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पतिका सबै घरानाको शिरमा त्यो दोष परोस् अनि योआबको घरानामा घाउ खटिरा हुने वा छालाका सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लौरोको सहारामा हिँड्ने अथवा तरबारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अबनेरले तिनीहरूका भाइ असाहेललाई मारेको हुनाले योआब र तिनका भाइ अबीशैले अबनेरलाई मारे। तब दाउदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आफ्ना लुगा च्यात्न, भाङ्रा ओढ्ने र अबनेरको अर्थीको अघि अघि विलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अर्थीको पछि पछि हिँडे। तिनीहरूले अबनेरलाई हेब्रोनमा गाडे र अबनेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अबनेरको निम्ति यो विलापको गीत गाए, के अबनेर अपराधी भए झैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडाहरू साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूका हातमा परे झैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउनलाई आए, तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमको खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इजरायलका सबैले नेरका छोरा अबनेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इजरायलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? म अभिषिक्त राजा भए तापनि सरुयाका यी निर्दयी छोराहरूका सामुन्ने म कमजोर र भक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देऊन्। दोस्रो शमूएल 4 अध्याय। इश्बोशेत मारिएका। जब साउलका छोरा इश्बोशेतले हेब्रोनमा अबनेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टे गल्यो र सारा इजरायलीहरू घबराए। इश्बोशेतका दुईजना मानिसहरू थिए, लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाह र रेकाब थियो। उनीहरू बेन्यामिन कुलका बेरोती रिम्मोनका छोराहरू थिए। बेरोत पनि बेन्यामिनसँगै गनिएका छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यहीँ नै बसोबास गरेका छन्। साउलका छोरा जोनाथनको एक जना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिए, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोशेत थियो। बेरोती रिम्मोनका छोराहरू रेकाब र बानाह मध्य दिनमा इश्बोशेत विश्राम गरिराखेका बेलामा तिनको घरमा गए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानह सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनीहरू छुरी हानी मरिसकेपछि उनीहरूले तिनको शिर काटे र त्यो आफूसँगै लगे र आराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु साउलका छोरा इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले साउल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरोती रम्मोनका छोराहरू रेकाब र तिनका भाइ बानाहलाई जवाब दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनुभयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, साउल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रेँ र मैले त्यसलाई सिक्लगमा मारेँ। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिएँ। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छ भने झन कति बढी प्रतिफल दिनुपर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खत्तम नगर्नु र? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटे र हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।